हाइकिङ हिँडेको।
बोकेर अब एक एक बोतल जाँड खाएर लडीबडी खेल्दै आउने।
यो हाम्रो चाहिँ यो तोङ्बा चाहिँ ठ्याक्कै कति 9 महिना, 10-11 महिनै भयो होला यो तोङ्बा मम्मीहरूले पकाउनु भएको। हाइकिङ गर्नु चाहिँ उकालो जान्छ, हामी चाहिँ ओह्रालो। नाना छिना त उब्रिनु भयो त। कति डबुक हान्नुभयो?
तिनटा।
कति डबुक हान्नुभयो?
तिनटा।
त्यसको चप्पल। म तपाईँको झोला बोकाइ कडा छ। मेरो डन यहीँ।
A few moments later.
Hello everyone, welcome back to our channel. This is me Binita Rai from Bhojpur. And so I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज भ्लग स्टार्ट गरेको छु राति बेलुकाबाट। अनि म चाहिँ आज भान्सामा छु। अनि त्यसपछि खानाहरू सब्जीहरू बनाउँदैछु। हाम्रो चाहिँ अब ग्यासहरू हुँदै छैन होइन। अनि त्यसपछि अर्ग्यानिक चुलामा सब्जी पकाउँदैछु, सिकुटी र के अरे चिचिन्डा। चिचिन्डा हाम्रोमा चाहिँ चिचिन्डा पनि फलेको रहेछ। अनि चिचिन्डा र सिकुटी पकाउँदैछु। अनि खाना चाहिँ यहाँ पाकिसकेको छ। एन्ड आजको मेरो भ्लग चाहिँ मैले आज किन बेलुका स्टार्ट गरेँ भनेदेखि, अनि म जति बेला नि स्टार्ट गर्न सक्छु है आजभोलि चाहिँ, जहाँ मन लाग्यो त्यहीँ, जति बेला मन लाग्यो त्यति बेलै। अब चाहिँ तोङ्बा, आज चाहिँ मेरो तोङ्बा आएदेखि मैले खाएको छैन। यहाँनिर तोङ्बा छ अरे। ए, दुईटा ड्रममा रहेछ। कुन ड्रमको चाहिँ हो? यो उसको चाहिँ होला हौ मिठो। ओइ, यसको अनुहार कस्तो छ? आमामामा, साह्रो छ त। वाउ। दामी रहेछ। हो त। ल साथीहरू, यत्तिको चाहिँ दिनु पर्यो नि त। भुइँमा झर्छ होला। यहाँ राख्नु पर्यो र भर्नु पर्यो टक्कसँगले। यस्तो हुन्छ क्या, तोङ्बा भनेको चाहिँ फुरुल फुरुल फुरुलको हुन्छ। यो हाम्रो चाहिँ यो तोङ्बा चाहिँ ठ्याक्कै कति 9 महिना, 10-11 महिनै भयो होला यो तोङ्बा मम्मीहरूले पकाउनु भएको। सो अब चाहिँ म आज तोङ्बा खानेवालामा छु। काम गरेको मात्रै कति हेर्नुहुन्छ, खाएको पनि हेर्नुहोस् न तपाईँहरू पनि कहिलेकाहीँ। यति भयो हुन्छ होला हौ, म फेरि माझ्छु। तर यतिमा चाख्छु। दामी छ। Good morning everyone. And मेरो चाहिँ भ्लग मैले हिजो बिहानै, ए, हिजो बेलुका नै स्टार्ट गरिसकेको थिएँ। अनि त्यही भएर चाहिँ आज मैले welcome पनि भनिनँ। अनि हिजो बेलुका स्टार्ट गरिराखेको छु। रेणुका भाउजू, यता हेरेर पिँडा पखाइदिनु नि त। एक एकवटा झोला बोकेर यहाँ हाइकिङ हिँडेको।
हाइकिङ हिँडेको। बोकेर अब एक एक बोतल जाँड खाएर लडीबडी खेल्दै आउने।
ए, आफ्नो आफ्नो जाँड आफू आफूले बोकिएको छ है फेरि। त्यो छिना।
जाँड हेरेर
कसको त? ए, अनि हामी चाहिँ आफ्नो लागि आफ्नो आफ्नो सुरक्षा आफै गर्दै हिँड्दैछौँ। ओए बुकुनी, हाइकिङ हिँड्दैछ। कस्तो हुँदैछ?
खतरा दामी।
दामी हुँदैछ। ल।
जाँड हेरेर यहाँ।
यहाँ, यो चाहिँ मकैको जाँड, सबैको आफ्नो आफ्नो छ है। यहाँ चाहिँ गाई छ र आफ्नो आफ्नो छ ल भन्दै। ल, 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 भाउजूको किन कुरा स्टप भयो? हामीहरू चाहिँ हाइकिङ गर्नु चाहिँ उकालो जान्छ, हामी चाहिँ ओह्रालो। नाना, ए, तेरी मेरो भाउजू, ल, ल, जाम, जाम।
बाङ्रा बुङ्रो होइन, खोलै झर्नेको चाहिँ विचार छ कि के हो?
यहाँबाट माथिबाट झर्ने फुस्के म। म त उँभो पुग्यो भनेको। ल ल ल भाउजू ल। राम, ठुलो स्वरले बोल्नु क्या, ठुलो स्वरले। अर्ग्यानिक मान्छे भएपछि अर्ग्यानिक बोली। यता रे तल। अब हामी यहाँ खोला तर्न लागेको छौँ। खोला चाहिँ अलिकति बढेको रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ तलबाट बक्रा बक्री गरेर होला नि दिदी। ओ, यता आउनु न। उता चाहिँ दुईजना डनहरू जाँदैछन्।
मलाई लैजाऊ।
हामी चाहिँ यतातिर। दिदी फर्किनु न। ओइ, चिप्लो चिप्लो छ त खोला त। ओ मात्रै। चप्पल लाने हुँदैन दिदी, चिप्लो रहेछ है खोला। यस्तो छ साथीहरू खोला। डुब्यो त सबै। कति खोला डल्लिएको रहेछ हौ दिदी। खोला डल्लिएको रहेछ क्या। मजाले फाल। ल, आमामाम। ए, सबै भिज्यो। आमामा! दुईजना त रुत्रुकै भिज्नु भएछ हौ। अङ्कुशले तानातान गर्छ। ल, ल, बाङ्गा हौ। ल, यहाँ चाहिँ खोला तर्ने कार्यक्रम भइरहेको छ। खोला चाहिँ अलिकति बढेको रहेछ अनि हामी चाहिँ समातेर आइसकिसक्यौँ। ल, छिना त उफ्रिनु भयो त। छिनालाई पनि सँगै ल्याएको भए हुन्थ्यो। ओइ! हाँस्नै ठिकको छ यसलाई चाहिँ। मुल्काबाट ल्याउनु भयो अनि अलिक तलबाट ल्याउनु भएको बाबु। ल, हाम्रो डन गयो। ज्यान हेर्नु न, ज्यान, आमामा। ए! आयो। आयो। हाम्रो चाहिँ सबै अब सक्सेस भइसकेको छ खोला तर्नु चाहिँ। अब हामी लाग्दैछौँ। अमित दाजु, हेलो भन्नु।
खालि नआउँदो नआउँदो।
डबुके, दुई डबुका, तिन डबुका खाइसक्यो।
हेलो भन्नु।
कति डबुका हान्नुभयो?
तिनटा भन्नु।
तिनटा हो।
तिन त हो नि अरे, मात्रै तिन? मात्रै तिन अरे, होइन र?
तिनटा हो नि गर्छ।
तिमी त आज खोलामै छोड्नु पर्यो भने त तिमी त धन्न आइपुग्यौ नि।
म जस्तो मान्छे छोड्यो भने त हैखाराङ शून्य भइहाल्यो नि।
धरानलाई शून्य बनाएर आइहाल्यौ।
त्यही त, अब यहाँ पनि गयो भने
हामी मात्रै कहीँ जाँदैन, शून्य बनाइँदैन।
यता हेर्नु अरे हौ।
ल। सबैले हेर्नुहुन्छ दाजुहरूले।
मरेको पनि भ्लग बसिरहेको छ क्या।
कोरियाबाट हेर्नुहुन्छ पुनम दाजुले। कोरियाबाट सन्दीप दाजुले हेर्नुहुन्छ दाजु। हेलो छोरा भनिदिनु त दाजु। हेलो छोरा भनिदिनु न मामा।
चम्पाले बनाइ पठाइदिनु न भनेको छ अरे। बाउको अनुहार हेर्नु मन लागेको छ, बनाएर पठाइदिनु है भन्दैछ।
आयो।
हजुर?
हामी चाहिँ यता।
होइन, केही हुँदैन भाउजू, झाक्राक झुक्नु भाउजू खालि भाग्नुहुन्छ।
रेणुका दिदी खाइसकेको छ भन्दै बजाउनु थाल्यो।
खै रेणुका भाउजू, रेणुका भाउजू नसुनेको हेर्न।
ओथारी
रेणुका भाउजू
कान सुन्दैन
हो? ए त्यही भएर डल्लो परेर
सुन्दैन। सुन्दैन
हतपति सुन्नुहुन्न होला।
उहाँ दाइको पनि फोटो निकाल आयो एउटा।
ए उहाँ दाइ त अघिदेखि निक्लेको निक्लेको हो नि दाजु। आत्तेरी अनि उहिलेदेखि
घर कहाँ पो भनिदिनु न, घरको नाम यस्ता छ क्या तपाईँको?
कुन चाहिँ हेर्नु?
झोलेको छोरा है अहिले घर कता भन्नुहुन्छ?
ललम अरे।
उहाँ कहाँ
ललम अरे, ललम भनेको नि छ।
भोटार मारे कहाँ हो घर भनेको त ए भोचुना होइन दाजु घर कहाँ भन्नुभएको अरे त के पो भन्थ्यो अरे खाँबो गाडेको ठाउँमा। अनि खोइ को को छ भनेको अरे अनि धनी उहिले नबनाइदिई पठाइदिएको।
आउनु न त्यहाँ।
ठिक छ
अनि छोराको नाम चाहिँ नभनी फर्केर आएको।
अनि त्यसरी भनेपछि फेरि कहाँ अनि विश्वास गर्नु त झन्।
विनोद दाइले फोन गरिदियो अरे
आफ्नो आफ्नो तालमा ल सबैजना यतातिर।
कति राम्रो आउनुभएको छ हेर्नु त, हेर्नु न।
जा
हो खान्छु नि।
ल दियो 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 दियो
दियो दियो दियो
दियो दियो ल फेरि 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 वान्स मोर वान्स मोर यता नहेरिकन ल
उता उता उहाँ परेन।
ल ल तिमी नाच्छौ अब।
ल ल दाजु। हामी चाहिँ यता, हामी चाहिँ यता ओइ मात्रै
मात्रै
सानी तपाईँ अनि त्यो भन्ने हो।
सानी भयो त साँच्ची।
हिरोनीको एन्ट्री ल।
सकिँदैन है हिरोनीको चाहिँ तेरिका उतार बिग्रेकोहरू।
ओइ ओथारमा बिग्रियो।
कति गरेर यसले बिल्ला गर्छ ओथारामा बिक्री गरे। हामी त्यस्तो नराम्री पनि छैनौँ होला हौ।
कमेन्ट गरिदिनु होला ल, आँखा साखा चिम्रो भएर त्यस्तो भएन होला। तपाईँ राई भएर के हो यस्तो आँखा छेत्रीको
त्यस्तै
राई अनि कस्तो हुन्छ, राई लिम्बूको त्यसै त हुन्छ नि।
जस्तै? तपाईँको राई भएर के हो आँखा यत्रो यत्रो? हाम्रो जस्तै भन्नु चिम्रो शुद्ध राई।
हो।
क्या नबोल्ने नबोल्ने
ओ सोल्टीको झोला बोकाइ चाहिँ कडा छ है।
होइन होइन, मन मिल्ने मात्रै जाउँ, अरू नजाउँ।
अँ भने हो त
साँच्चै भन्छु म त कति भाइहरू बोल्दैन, छोराहरू बोल्दैन, को घोसघोसेहरू म त मन पर्दैन।
होइन केटाकेटी त खाना।
दिलीप सोल्टी, तपाईँको झोला बोकाइ कडा छ। झोला बोकाइ चाहिँ कडा छ है।
अस्ति कोरियाबाट 5 लाखको मगाएको हाम्रो मामाको झोला।
वान
हो, त्यति त मिल्यो है।
आयो त्यति त मिलै अरे लास्टमा आएर। ल साथीहरू, म चाहिँ आज गोठाला गर्दैछु है। मेरो बाख्राहरू यहाँ तल सबै गोरुहरू तल। यो चाहिँ के खोजेको तिमी चाहिँ? के हो? जा यसले त हान्छ कि के हो? जा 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 उता जा भन्छु यसलाई त लौरीले पो हान्नु पर्यो म त। टेर्दैनस्? म चाहिँ गोठाला आज। अरे जा जा न हौ चढ्नु लौ। के भएको? यसलाई त लौरीले नै दिने बेला भएछ हौ। जा कस्तो रहेछ हौ, चढ्नु नि उता गएर, उता जाला। मेरो डन यहीँ अघि पनि नङ टोकिदिस् कि अहिले फेरि म ल्याउ त। यहाँ हेरी, यहाँ हेरी। निधार कत्रो देखिएको। निधार ठुलो हुने मान्छे भाग्यमानी हुन्छ अरे, यो कुरा चाहिँ याद गरिराख्नु। अनि हाम्रो चाहिँ हालत यस्तो भएको छ, घाँस काटेर अनि के अरे गोठाला गरेर घाँस काटेर अनि त्यहाँनिर हर्दी हल्का गोडेर हिँडेको हामी चाहिँ नुहाउन। अनि अहिले चाहिँ घरमा पानी आउन थालेको छ। भदैनी र म चाहिँ तलको शुद्ध पानी एकदम राम्रो चिसो हुन्छ अहिले गर्मीमा नि त।
पानी पनि नखाइ हिँडेको त।
हो म पनि त्यही हो। अनि त्यही भएर हामी चाहिँ तल नै जान्छौँ प्रायः जस्तो, भ्याउँदा ओर्दा नुहाउनु, लुगा धुनु, चिसो पानी खानु। बेला गाईलाई पानी दिँदै हुनुहुन्छ? ए अनि त्यसपछि जाने गर्छौँ। त्यही भएर अनि मेरो आजको भ्लग चाहिँ यति नै रहेको छ।